भर्खरै हाम्रो यहाँ रोशन सर भेटेको थियो कि, भर्खरै आउनु भएको रहेछ बारीमा। अहिले किन दिएको सानो बच्चाहरूलाई भन्छ नि, बच्चा त अब के भन्नु है सर है, उयो 8 महिना कति 7 महिना भइसक्यो मिसिन लाइनमा हौ सर। यतिको त इजी हान्छ हौ, इजी। 1-1.5 महिनामै मान्छेहरूले इजी बकेटहरू चलाउने हुन्छ। अझ कम्पनीमा जस्तो ठाउँमा मजाले सिक्नु त पाएन, त्यही माथि 7 महिना 8 महिना भइसक्यो है सर। अब त इजी हो यतिको गर्नु त होइन। हेर्नु है त केटोले कतिको बाटो खोल्दो रहेछ है, कतिको बाटो खोल्नु सक्दो रहेछ। ल केटो त गएर त के हो, ढुङ्गामा काचा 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 चलाउँदै गर है, झिक्दै गर है, ढुङ्गा छान्दै गर है भनेको छान्दै गरेछ। बाढी आएको थियो नि त, आज त बाढी छैन त, खोला त स्याप्पै भएछ त हौ। यी हिजो यहाँ कत्रो बाढी बगेको थियो त, अनि छैन, खोलै छैन आज त है। ल म चाहिँ भर्खर उठेर आइसक्यो फेरि है, न्यू डे न्यू भ्लग लिएर हजुरको सामु। गुड मर्निङ छ सबैजनालाई। ए यस्तो डाम बसिरहेको त हातमा अझै पनि देखाएकै छैन क्यामेरामा, उहाँनिर अलिकति कस्तो डेन्जर निन्द्रा लाग्छ यार मलाई त। के भएको, के हो यो, के हुन्छ त अब है। आजको दिन चाहिँ के बानीला है गर्ने। ल कस्तो पानी पर्ला जस्तो बिट भइरहेको त, रुगामर्की चलिरहेको त, के भयो यस्तो धुम्म छ त यार, बादलै बादल, कस्तो एउटै छैन त हौ आकाश देखा त, सब बादलले छप्पै छेकेको त हौ चारैतिर के, सबै ठाउँ केही पनि छैन। केटोले कहाँबाट लगेछ त मेसिन? यतैबाट लगेछ, यतैबाट घुमाएर लगेछ। हिजो बेलुका मैले यहाँबाट उकालेको थिएँ नि त, ठाउँ हल्का बनाएर यहाँबाट उकालेको थियो है। नि केटोले यतैबाट झार्छ कि क्या भनेर भन्दै रहेछ, यताबाट लगेछ, यहीँबाट झार्यो, झारेको रहेछ। ल अब तेल लाउँछ होला होइन, बाटोमा निकालेर राख्छु मेसिन है, किनभने हो बाटोमा निकालेर राख्छु। सुन्दैन त्यहाँभित्र। भर्खरै हाम्रो यहाँ रोशन सर भेटेको थियो कि, भर्खरै आउनु भएको रहेछ बारीमा। अहिले किन दिएको सानो बच्चाहरूलाई भन्छ नि, बच्चा त अब के भन्नु है सर है, उयो 8 महिना कति 7 महिना भइसक्यो मेसिन लाइनमा हौ सर। यतिको त इजी हान्छ हौ, इजी। 1-1.5 महिनामै मान्छेहरूले इजी बकेटहरू चलाउने हुन्छ। अझ कम्पनीमा जस्तो ठाउँमा मजाले सिक्नु त पाएन, त्यही माथि 7 महिना 8 महिना भइसक्यो है सर। अब त इजी हो यतिको गर्नु त होइन, इजी हो। ए यतिको कामहरू त इजी हो कि, 7-8 महिनामा कसले गर्दैन सरहरू है। त्यो चाहिँ हो है, अलिक विचार गर्नु। केटाहरूलाई पनि हल्का चान्स दिनु पर्छ, हामीले मिसिनै छुनु नदिएर त कामै छैन नि है सरहरू है। अब चाहिँ रोडमा निस्किन्छु तेल हाल्नलाई, अघि चिच्याएर बोलाएको सुनेको छैन, यता पनि हेरेकै छैन भने। ल अब म त्यहीँ जान्छु है, तेल आएपछि तेल हाल्नुपर्छ। कस्तो खोला बगेको थियो त यार हिजो यता, अहिले त ल झन्डै गाडेको यार, कस्तो खोला बगेको थियो त यता हिजो, अहिले त छैन, स्याप्पै के स्याप्पै। स्याप्पै सुकेको त हौ, बोलेको सुन्दैन त। पापा तोरे ब्याक गर न बाबा। यस्तो गनाउँछ नि यहाँ, यस्तो गनाउने खोला छ नि।
सिनो बनाइछु सिनो। भेटे यार ग्याङहरू। ऊ कुन सर्प हो कुनि, खन्दा खन्दै झन्डै मरेन भने कहाँ गयो? अघि नै देखाएको थियो, कहाँ गयो भने त उहाँ पुगेछ यार। झन्डै मरे, म धन्न मरेनछ भने। सर्प कुन सर्प हो कुनि, लामो छ त सर्प त। अघि नै देखाएको थियो कि त्यो सर्प कहाँ कहाँ चिया हुने भयो भनेर ड्याङ्की ड्याङ खनेको फेरि निस्किएछ भने कहाँबाट निस्क्यो हौ अचानक। त्यसको घर थियो यार भित्रभित्र है। अझै म फाउन्डेसन हान्दैछु, त्यो भागेपछि खन्नुपर्छ। के हो रुपियाँहरू त यता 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 छेउ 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 आएर चलिरहेको छ अरे। मैले माटो फालेपछि त्यसबाट किराहरू निस्केर किरा खानु लाग्यो होला। मैले गाडी बोलाएको छु एउटा, यहाँ बालुवा निस्क्यो हल्का फुल्का वास गर्ने टाइपको है। ए, गाडी आउँछ। आज कस्तो निन्द्रा लागेको, अति नै निन्द्रा लागेछ त, के भयो? पेटमा त एउटै चारो छैन या, कस्तो भोक लाग्यो, कस्तो बिन्दास पाराले काम गरेको आज मैले। कामै बढ्दैन त के हो भने के काम त टन्नै गरेको। ल आएको आएकै छ त हौ। कस्तो आयो आएको माल निस्केछ अरे माल। ओहो दामी माल निस्केछ अरे माल। युट्युब ब्लग भइरहेको रहेछ। यहाँ दामी सोना निस्काएर सोना बनिराख, गर्नु ब्लग बनिराख, कसैले रोक्दैन। यस्तो माल निस्केछ अरे माल, यस्तो माल क्या सजिलो काम है। बालुवा खन्यो, ल्याम किल्याम खन्यो, लोड गरिदियो बेचिदियो भनेर भन्थ्यो। कसले पो हो एकजना टिकटकमा देखाएको थियो, त्यस्तै टाइपको भएर आयो यहाँ। ड्याङ्की ड्याङ बालुवा लोडिङ गरिरहेको छु म यहाँबाट उहाँ वासिङमा लगिरहेको छ टिप्परले है। 10 बजे सक्यो, अल्छी लागि पनि सक्यो। यसरी चलाइराख्ने भिडियो यसरी। ल 12 त बजे छैन, त्यही पनि खाना खान जानु लागेको। हिजो बेलुका बमिट गरेँ कि खोलामा काम गरेको गरेँ, त्यो गनाएर कस्तो भएको थियो, बेलुका खाना खाएको नि पचेन होइन, बमिट भयो क्या। अनि त्यही भएर अहिले चाहिँ अब केटालाई नि बोलाइहालेँ, यहाँ रड लिएर गाडी आउँदैछ अरे। ल यहाँबाट बाटो बनाइदेऊ न है, यस्तै आएर यताबाट यस्तो है।
कता हो? गाडी आउँछ अरे।
अँ गाडी आउँछ अरे रड लिएर है। खोलामा त्यो काम गरेर गरेर यस्तो भएको थिएन कि ज्यान पुरै बमिट भयो क्या। अनि खाना खाएको बेलुकाखेरि, त्यही भएर चारै छैन पेटमा, कस्तो ज्यानै थरर कामे जस्तो भएर कहाँबाट जानु। ल यहाँ चाहिँ फेरि बालुवै बालुवा, यस्तो दामी बालुवा आएको नि, सब बालुवा हो कि हो, यस्तो बबाल बालुवा निस्किएछ। केटोले अब यताबाट बाटो बनाइन्छ है, म चाहिँ खाना खान जान्छु। गाडी पनि आइसकेको छ रड लिएर। हेर्नु है त केटोले कत्तिको बाटो खोल्दो रहेछ है, कत्तिको बाटो खोल्नु सक्दो रहेछ। गाडी पनि आइसकेछ है। केटोले बाटो चाहिँ दामी बनाएछ है, दामी बनाएछ बाटो। अनि गाडी पनि उहाँ पर पुऱ्याइसकेछ, चट्ट पारेर बाटो चाहिँ दामी बनाउनु भएछ।
यस्तो यति भइसक्यो, के चाहियो त, परेन यति गर्नु है। बालुवा तानेर यहाँ लोड गर्न लाग्छ अहिले फेरि। गरोस् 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 गरोस्, एक्टिभ लोड गरोस्। हेलो हेलो हेलो, मजाले चलाउनु भएको है। ल है, हाम्रो भाइरल भए छचके टिफर गुरुले होइन मै ल्याइदिनु भएछ अरे। आज चाहिँ कस्तो छ त्यो, कति पातलो छ हौ। चाखदिउँ न त, चाखदिउँ, गुलियो छ भने खाइदिउँ, अम्लो छ भने चाहिँ खाँदैनौँ। मै खाने हो नि कुरो, खल्लो छ त हौ मै, खल्लो खल्लो रहेछ। पानीको प्यास चाहिँ मेटाउने रहेछ है। त्यही हो, तिर्खा लागेको बेलामा त खानुहुने रहेछ, मै चाहिँ खासै मिठो रहेनछ। दामी छ, शीतल चाहिँ बनाउँछ, चिया पार्न वाक्कै भयो। र अघि नै तेलको लागि कल गरेको थियो, तेल सकिन लाग्यो नि त है भन्नाले तेल सकिनै लागिसक्यो। त्यही भएर कल गरेर तेल भनेको, तेल त नआउने जस्तो पुरा भएको, आउने नआउने फिक्स छैन। तेल आएन भने 5:30 बजे हाम्रो काम सकिन्छ है। तेल चाहिँ आइपुग्यो है, तेल चाहिँ आइपुग्यो ठ्याक्कै, रातो काँटा पनि ट्याक्कै, तेल पनि ठ्याक्कै, 100 लिटर आयो होला है। कस्तो हो काम गर्नु झ्याउ लागेको, भमिट आउला जस्तो लुक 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 भइरहेको आज त।
7 बजे चल्यो भने 15 घन्टा चल्छ।
15 घन्टा चल्छ आज?
7 बजे चल्यो भने।
7 बजीसम्म भयो भने 15 घन्टा पुग्छ भने?
आज बुक गर्नै भएको छैन।
पैसा नआएर हो कि मलाई काम गर्ने झ्याउ लागेको भने? पैसा 3 महिना भइसक्यो पैसा आएको छैन, त्यही भएर झ्याउ लागेको छ। पैसाको मुठा झ्याम देख्नु पाए त काम गर्नु कस्तो जोस जाँगर आउँछ त अनि। त्यो पनि त्यो हिजो खोलामा काम गरेको गरेर कस्तो भइरहेको थियो, त्यहाँबाट त आज त ज्यानै अल्यास तल्यास भइरहेछ भने। तेल पनि हाल्यो, तेल हालेर त अब 2-3 दिन चाहिँ ढुक्क हुन्छ है। 200 200 लिएर आयो भने 2 दिन 3 दिन बिताएर 300 हाल्नुपर्ने हुन्छ कि, नभए पुग्दैन, 200ले त पुग्दै पुग्दैन। अब हामीले बाटो चेन्ज गर्नुपर्ने हुन्छ है। यो अहिले झरेर बाटो क्यान्सल गरेर पारीबाट बनाउनु पर्ने हुन्छ, कहाँबाट हुन्छ होइन, पारीबाट चाहिँ बनाउनु पर्ने। ठ्याक्कै त्यो हरियो घाँस र सुक्खा देखा त्यहाँबाट चाहिँ बनाउनु पर्ला जस्तो। फेरि बाटो फाउन्डेसन यस्तो जान्छ कि हाम्रो है। कस्तो पेटै बिग्रिएछ भने कस्तो धुम्म भएको, लास्टै गाह्रो भएको छ त आज त। थलै पर्ला जस्तो यस्तो अनुहार यस्तो।
तेल यति भयो है, अघि रात छुएको थियो, 6 पनि बज्न लाग्यो है। मेरो गाडी खाने भाँडो, मेरो मेसिन ग्रिज हान्दैछ केटोले, कस्तो फोहोर भएको, यस्तो टन्नै छ त हौ फोहोरहरू। माटोको त के कुरा गर्नु। यस्तो हो, यहाँ त साइड कटरै भएको छ क्या अस्ति, प्लट्टै छैन भने यता चाहिँ जिउँदै छ कत्रो बकेट। आमामामा कस्तो तातो हो, धरो कट्छ त हौ गिरिज हान्ने त।
आरामले गर्नु, आरामले आरामले लास्ट
लास्ट हो, छुट्टी भयो।
अब आरामले गयो, अब भयो भन्छ के अरे, त्यहीँ गएर बस्नुहोस्, टाइम भयो भने उता गाडी लिएर राख्नुहोस् भन्छ। के गर्नु, तिन चक्के हो न
ए यो त बडो चिसो छ, यो चाहिँ छ क्या तातो।
यी अस्ति पोलेर यी यस्तै छाम्दाखेरि यस्तो गर्दै यो होइन, अरू ऊ त्यसलाई पनि टाल्छु नि होला।
यहाँ त अन्डा पाक्छ हौ।
आधीको माटो जस्तो यार, कतार बस्यो नि त म 28 महिना कम गरिब हुन्छ यता पो।
निक्ल्यो कता छैन, निस्केको।
आमामामा
ए निस्क्यो भयो, निस्क्यो निस्क्यो भयो, निस्क्यो, ए निस्क्यो गिरिज निस्क्यो।
कहाँबाट निस्क्यो एउटा त्यो छ त, आमामामा त्यसले हेर्नु 50वटा केटीलाई फोन गर्छ। भट्टराई हो हेर्नु, नाम मेरो भट्टराई हो, मेरो नाम हो जेन्जी, जेन्जी भन्छ। मारेर किन आएको, कहाँ गएको?
ल है नाइटको भ्यू यस्तो छ है यहाँ चाहिँ, तर लास्टै फोहोर ठाउँ के गनाउने के लास्टै, म बिमारी हुन लाग्यो।
के सन्तोषले के मार्छ
के को ट्याटु हो, डेन्जर छ त अनि है।
त्यत्तिकै बेकामा
के को ट्याटु यो त लाटो कसरी हो क्या
त्यत्तिकै जोसमा
खासमा चाहिँ यो के हो यो?
मलाई थाहा हान्दै भने हान्थ्यो मेलामा जाँदाखेरि।
थाहा छैन। कत्रो ठुलो छ क्या फाउन्डेसन अब होइन। यहाँ छ एउटा चिनो, यहाँ छ, अनि यो यता फाउन्डेसन बस्छ है एउटा, ऊ त्यहाँ के ढुङ्गा, ठुलो ढुङ्गाको यतापट्टि ठ्याक्कै त्यहाँनिर, यहाँबाट यस्तो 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 हुँदै उता जाने। हामी जाँदैछौँ क्याम्प है, काम पनि चिया भयो, बत्ती बाले हो क्या हो। ल केटोले लगिरहेछ। आहा, धन्न बिमारी हुनुबाट चाहिँ बाँच्यो है, अहिलेसम्म चाहिँ म ठिकै छु। झन्डै सन्चो नहोला जस्तो, झन्डै बिमारी होला जस्तो यस्तो भएको थिएन। अहिले एक घन्टा चाहिँ बाहिर आनन्दले बसेको चिसोमा है, अलिक चिसो छ नि त यहाँ क्या अहिले क्या मजा, कस्तो आनन्द टाइपको भयो है। केटोले मेसिन यस्तो घुमाएर लिएर आउँछ, म यहाँबाट यस्तो जान्छु। ल खानासाना सब पाकेर टाकटुक रेडी भएको हाम्रो। के तरकारी बनाएको थियो? ओहो हो हो, के हो फर्सी सर्सी छ त। यस्तो छ है हाम्रो अवस्था चाहिँ किचनको। यता स्टोर रुम रहेछ। दिनको एक बोरा चामल खान्छ भन्छ, एक बोरा 30 केजीको, बिहान र बेलुका गरेर।
ल मैले चाहिँ अघि नै एन्डिङ भिडियो बनाइसकेको थिएँ होइन, त्यो एन्डिङ भिडियो चाहिँ खाना खाने बेला बनाएको थियो, ब्याकग्राउन्डमा म्युजिकको साउन्ड आएछ, गीत बजाइरहेको रहेछ केटाहरूले। अहिले भर्खर एडिट गर्दा गर्दै गर्दा गर्दै लास्टमा पुगेपछि थाहा भयो होइन। मैले चाहिँ खानासाना खाएर नि आइसक्यो, अब सुत्न लागेको है। गुड नाइट गाइज, भोलि भेटौँला है, बाई। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है, सेयर है, त्यो तलको बटनलाई थिचिदिनु न है, थिचिदिनु, घन्टी बजाइदिनु,